न्यानो न्यानो अभिवादन। आज हामी तपाईहरू समक्ष केही जनचेतनामूलक कार्यक्रमलाई लिएर उपस्थित भइसकेको छौँ र विशेष यो सरकारी कार्यक्रममा तपाई र हामीले उठाउनु पर्ने लाभहरू जस्तै कार्यक्रमबाट कतिपय जरुरी सरकारी कागजपत्रहरू बनाउनु सच्याउनु सक्नुहुनेछ। उदाहरणको रूपमा रासन कार्डलाई लिउँ, आधार कार्डलाई लिउँ, जमिनको कागजपत्र इत्यादिलाई लिउँ। स्वीकार्नुहोस् अबको प्रस्तुति।
सुन न, म पुगेँ कि यहाँ। पुगेँ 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 हौ। कस्तो विश्वास नगरेको बुढी तिमी, हेत्तेरिका। पुगेँ नि, आज त म जसरी भए पनि बनाउँछु, बनाएर छोड्छु नि। त्यही त। यहाँ सुन न, पल्लो घरे कालु क्या त, कालुले फोकटे रासिन थापेर, चामल थापेर, भाती बनाएर बेचेर बुढीलाई सुनको चुरा त बनाइदियो। म सक्दिनँ भन है, सक्छु नि, आज म बनाएरै छोड्छु। ल्याएको छु, यी सब सर्टिफिकेटहरू बोकेर आएको छु, जेरक्स पनि गरेको छु। आज चाहिँ बनाएरै छोड्छु म क्या, पक्का। म तिम्रो लागि नि, होइन, तिम्रो लागि म चुरा बनाइदिन्छु। आँटा पनि पाउँछ, आँटा। त्यो आँटा चाहिँ नि तल्लोपट्टि चाचाकोमा लगेर बेच्नुपर्छ क्या, त्यसको एक्स्ट्रा पाउँछ नि। आज चाहिँ म बनाएरै छोड्छु। कसरी हुन्छ हेर न, आज त म लाइनमा लागेर हुन्छ कि घोडा धसेर हुन्छ कि बनाएरै छोड्छु। ल ल, अहिले म राखेँ ल। यहाँ पर एकजना दिदी आउनु हुँदैछ कि, सोध्नु पऱ्यो नि अब यहाँ कहाँनिर चाहिँ रासन कार्ड बनाउँछ भनेर। राखेँ राखेँ ल ल। दिदी, यहाँ रासन कार्ड कहाँ बनाउँछ होला?
दिदी अरे,
बहिनी, रासन कार्ड,
फेरि बहिनी अरे,
हजुरआमा रासन कार्ड।
अरे फेरि हजुरआमा आउँछ।
चिनेनौ?
बहिनी भन्दा पनि रिसाउनु भयो, दिदी भन्दा पनि रिसाउनु भयो, हजुरआमा भन्दा पनि रिसाउनु भयो।
हे तेरिका, यत्रो ठुलो औदाको मान्छे मेडम हो, मेडम, हाम्रो मेडम। कहाँ हजुरआमा भनेको, कहाँ बहिनी भनेको, मेडम चिनेनौ?
र
खै।
ला बोनी बिग्रियो नि हौ। अब रासन कार्ड बनेन लेखेको त। हेलो बुढी, सुन न, यहाँ कस्तो डरलाग्दो भयो नि हौ। होइन हौ, बम पड्केको भनेको होइन हौ, होइन हौ, त्यस्तो कस्तो डरलाग्दो भयो कि। सुन न, अघि मैले भनेँ नि तिमीलाई, फोन काटेँ नि क्या त अघि भर्खर हो। यहाँ त्यो दिदी आउँदैछ भनेन, दिदीलाई सोधेको कि मैले, अब दिदी यहाँ रासन कार्ड बनाउने कहाँ हो भनेर सोधेको, कस्तो बिस्किनु भयो नि। त्यहाँदेखि फेरि अब दिदी होइन होला भयो है, अब अहिलेकोहरू त्यस्तै हुन्छ भनेर बहिनी भनेको त झन् रिसाउनु भयो नि हौ। त्यहाँदेखि त के भन्नु भन्नुभयो, हजुरआमा भनी पठाएको त डरलाग्दो भइगयो नि त्यहाँदेखि त। त्यही त, अब हिर्काउनु त हिर्काएँ, टाउकोमै लाग्यो नि हौ, बोनी बिग्रियो नि हौ बुढिया। अब त्यो कालुले जस्तो तिमीलाई सुन त बनाउनु सक्दिनँ होला हौ। त्यही त, एक ट्राई दिन्छु ल। यहाँ पर एकजना मान्छे बसिरहेको छ टेबलमा कि, यसलाई सोध्छु ल, राखेँ ल। यो मान्छे पनि फेरि को हो को हो, कुन डिपार्टमेन्टको हो, लेख्नु त लेखेको छ नि के के जाति। अब पढ्ने बेलामा पढेन सानोमा, आमाले पढ पढ भन्दाखेरि स्कुल जा भन्दा आफू डाँडातिर, अरूले ढुङ्गा मिठाई खाँदा आफू फुर्ती मडाइ। अब अहिले पढ्नु पर्ने, सोधौँ भने डर सरी। यो डिपार्टमेन्टको मान्छेले चाहिँ युनिफर्म बनाउनै पर्ने खासमा क्या, पोस्ट अफिसको को हो भनेर चिनिहाल्थ्यो नि हो। रातो पिङ्क परेको नभए ड्रेस लगाएको भने पोस्ट अफिसको भनेर चिनिहाल्थ्यो नि। फुड एन्ड सप्लाईको को हो चिनिहाल्ने, अब अहिले चिनेको भनेको खालि पुलिस र नर्स मात्रै त हो नि, चिन्दैन है। त्यही भए पनि आँट गर्नु पर्यो, यहाँ सोध्नु पर्यो। ए मने पो रहेछ, यो मने रहेछ यहाँ। तँ यहाँ सोच रासिन कार्डकोमा तेरिका
के को मने हो भने? म मने हो?
गाउँमा सबले हामी मने मने भनेको के मने नै हो नि तँ। अन्त
अफिसमा आएर पनि त गाउँकै कुरा गर्ने होइन? गाउँ यहाँ अफिसमा त मलाई त मनबहादुर सर पो भन्छ त, मेरो इज्जत छैन।
त्यो सर भर्ती अफिसमा हो कि हामी चाहिँ मने भन्छ। यो रासन कार्ड बनाउन आएको बनाइदिए त मेरो
फर्स्टमै बोनी बिगारी साला तेरो रासन कार्ड।
बिग्रे नि बनी त अघि नै भन्नुपर्छ नि। लाटा बसिबस
अनि बसेर त काम गर्छ त, उभिएर गर्छ।
बसिहाल, यहाँ बसिहाल, रासन कार्डको के भनिहाल। यो कालुले जस्तो क्या म पनि के चाहिन्छ भन त?
के छ तेरो? लु
यी सर्टिफिकेटहरू यो छ, यसले होला क्या?
हुन्छ, भइहाल्छ।
हुन्छ है। लु के गर्नुपर्छ लु त?
होइन, मलाई त सबै थाहा छँदैछ। तिम्रो घरमा तिनजना होइन परिवार?
हाम्रो घरमा त अलिक बेसी नै भन्नु पऱ्यो, बेसी राख्नु पाउँछ नि त। छजना केटा
के भन्छौ हौ तिमी? कसरी छजना?
लेख्न, त्यहाँ फर्ममा लेख्न, छजना भइगयो त अन्त।
होइन हौ, तिम्रो बुढी भाउजू र तिम्रो एउटा छोरा छ, अनि तिमी, तिम्रो बुढी र तिम्रो छोरा तिनजना होइन?
छजना हौ लेख्न, म भन्दैछु त छजना।
तैँले मलाई त ढाँटिस् ढाँटिस्, सरकारलाई पनि ढाँट्ने? कस्तो कुरा गर्छौ भने?
कता कता सरकारले त ढाँट्छ, हामीलाई त पाउनु होइन। छजना लेख्न, छजना लेख्न हुँदैन?
हुँदैन हुँदैन,
अब कसरी भनेर भन्नु होइन त?
तिनजनाको चाहिँ म बनाइदिन्छु।
होइन, यहाँ सुन्न, यहाँ सुन्न, सुन्न हो, सुन्न। म भए बुढिया, छोरा भयो, कति भयो?
तिनजना।
अब छोराको गर्लफ्रेन्ड, बुढीको बोयफ्रेन्ड, मेरो पनि त गर्लफ्रेन्ड,
ठुक्क गति छाडा, त्यस्तो पनि हुन्छ?
छजना भएन। किन हुँदैन? अहिले कस्तो कस्तो भइरहेको छ, यस्तो हुँदैन भन्छ। यो त घर घरकै कहानी हो नि। लेख्नु चाहिँ छ भनेर बुढियालाई म चुरा बनाइदिउँ भन्दैछु। लेख त
तिनजनाको चाहिँ हुन्छ। हेर, धेरै चाहिँ आशा नगर।
छजनाकै लेख न हौ, छजनाकै लेख। तँलाई थाहा छ त, अब मेरो छोराले नि त बुहारी घुमाएको देखेको छस् तैँले।
होइन हौ, छोराको त गर्लफ्रेन्ड हुन्छ, ठिकै छ। तिमीहरू बुढाबुढी चाहिँ के भएको?
खोइ के भएको भन्नु, अब सिस्टमै त्यही छ।
अर्को आयो फेरि चिया मास्टर।
कहाँ आएको तिमी?
यहाँ के सुन न, मैले सुनेको हो यहाँ जीवन साथी हो, प्रेमी साथी, अरू के के साथी भर्छ अरे नि, त्यो चाहिँ कता हो?
म त यहाँ रासन कार्डको बल्ल बल्ल फर्म भर्ने ठाउँमा पुग्दैछु, तिम्रो जीवनसाथी त परै हो भाइ।
अन्त के भने जीवन साथी भनेर मलाई पठायो त भर्नु।
ओ माने त्यो के भन्दैछ? ऊ जीवनसाथी भन्दैछ त ऊ त फेरि।
ठुक्क त्यो चिया मास्टरलाई के थाहा हौ, जीवन साथी होइन हौ, स्वास्थ्य साथी भनेको।
ए त्यही होला, त्यही होला।
यहाँ सुन, पहिला कुरा चाहिँ तिमीले जुन प्रकारले खाएर आयौ मात्यौ यहाँ हेर, अब यिनीले राम्रो गर्दैन है, राम्रो गर्दैन हेर है, समाज बिग्रिन्छ, घर बिग्रिन्छ होइन, फ्यामिली बिग्रिन्छ, पैसा सर्वनाश, तिम्रो स्वास्थ्य सर्वनाश। के भएको तिमी स्वास्थ्य
अन्त त्यही स्वास्थ्य सर्वनाश हुन्छ भने त जीवन साथी, प्रेमी साथी, सेन्ते साथी होइन सबै खोज्दै हिँडेको कि। अब चाहिँ स्वास्थ्य साथी के हो बुझाउ त?
परै जाउँ बुझ्नु ल। उसले त्यो के भन न त्यो
त्यो के हो त्यो स्वास्थ्य साथी यही हो भन्नु पनि।
होइन कि त्यो उसले भन्दैछ नि यस्तो जीवनसाथी स्वास्थ्य साथी भन्दैछ नि, यस्तो खाएर पनि ऊ फेरि बिमार भएर त्यो चाहिँ बनाइने, त्यो मतलब ट्रिटमेन्ट हुन्छ तिमी?
होइन कि तिमीहरूलाई कुरा जति नै भने पनि भालुलाई पुरानो सुनाएको जतिकै हुने रहेछ हो। तिमी चिया खाएको बेलामा जीवन साथी चाहिँ आफै खोज्नु, स्वास्थ्य साथी चाहिँ हाम्रोबाट हुन्छ।
स्वास्थ्य साथी के हो?
म फर्म दिएर पठाउँछु सबै। तिम्रो छोरा त पढालेखा छ, तिमी चिया मास्टर भए पनि हो, छोरालाई पढ्नु सर र पढ्न लाउनु तिमीले बुझिहाल्छौ। र यो फर्म दिन्छु, त्यही लिएर जानु घरमा। ल, अलिक चिया कम्ती खानु। स्वास्थ्य साथी छ भन्दैमा बिहानैदेखि चियाको बदलीमै रातो नखानु। तिमीलाई त्यही हो कुरा, त्यति मात्रै हो।
अन्त हौ, त्यही कारण त स्वास्थ्य साथी भर्छु भनेर त मैले क्या हो, किन भन त, अब त्यो स्वास्थ्य साथी हेल्थ कार्ड भन्छ होइन इङ्ग्लिसमा।
अन्त स्वास्थ्य साथी छ भन्दैमा कम्बर 27 गाल 28 हुने गरी खानु हो त?
त्यो भर्यो भने चाहिँ नि आज बिहानदेखि पर्सि बिहानसम्म खाएर हुन्छ त। अन्त मेडिकल फ्री होइन?
तिमीलाई चिया खाने पैसा हुन्छ भने, चिया खाने पैसा हुन्छ भने यसो बिमारी हुँदा उपचार गर्ने पैसा पनि त जोगाएर राख्नु पर्यो। त्यो सोचेको छौ?
अन्त त्यही दिन्छ भनेको होइन।
दिनु त दिन्छ नि, तिमी हस्पिटलसम्म जानु त आफ्नै गाडी रिजर्भ गर्नु परेन।
ए रासिन कार्डको भन्नु आएको के यो मान्छे?
धन्यवाद।
म त त्यस्तो होइन नि, पिरतीले जोगी बना।